जय मसीह साथै नमस्कार। यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी परमेश्वरको जीवित वचनबाट उहाँको प्रकाश हामी हेर्नेछौँ। आज हामी विश्वासीहरुको जीवनमा कस्तो प्रकारको प्रार्थना हुनु आवश्यक छ र त्यो प्रार्थना कस कसको लागि हुनुपर्छ भन्ने विषयमा सुन्नेछौँ। यो समय वचनतिर हामी जानेछौँ।
हुन्छ, सर्वप्रथम सबलाई जय मसीह। फेरि पनि यो प्रकाशमा तपाईलाई स्वागत गर्न चाहन्छु। हुन्छ, आज फेरि पनि तपाईहरुको माझमा हामी कलसीको पुस्तकबाट हामी केही कुरा परमेश्वरको बारेमा सिक्न गइरहेका छौँ। हुन्छ, तपाईहरुको माझमा हामी कलसीको पुस्तक 1 अध्यायको हामी 7 देखि 14 सम्म पढ्नेछौँ। यसरी लेखिएको छ, जसरी तिमीहरूले पनि हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूका निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्, उनले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा हामीलाई बताए। यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका छैनौ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ अनि आनन्दसितको सम्पूर्ण धीरज र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हौ र पितालाई धन्यवाद चढाउ, जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर बाबा, यो सुन्दर समयको निम्ति। फेरि पनि यो अवसर, यो मौका परमेश्वर बाबा तपाईँले दिनुभएको छ। साँच्चै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि हामी कलसीको पुस्तकबाट हामी केही कुरा सिक्न गइरहेको छु। साँच्चै हामीलाई सिकाउनुहोस् भनिको प्रार्थना गर्न चाहन्छु। जुन ज्ञान, जुन बुद्धि मैले तपाईँबाट पाएको छु, त्यो कुरा सिकाउनको निम्ति परमेश्वर बाबा मलाई सहायता गर्नुहोस् भनिको प्रार्थना गर्न चाहन्छु। साँच्चै म तपाईँ बिना केही गर्न सक्दिनँ। साँच्चै यो वचनमा पनि तपाईँ आफै भइकन बोल्नुहोस् भनिकन प्रार्थना चाहँदै छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। विशेष गरी आज हामी यस खण्डबाट हामी यो कुरा सिक्नेछौँ कि पावल प्रेरितको प्रार्थना कस्तो छ र त्यो प्रार्थनाको निष्कर्ष के छ त। आज हामी त्यसको बारेमा केही कुरा सिक्नेछौँ र साथसाथै त्यो जीवन हामीमा किन देखिनु पर्दछ त, आज हामी त्यसकै विषयमा केही कुरा सिक्नेछौँ। कलसीको मण्डलीमा आत्मिक फलहरूमध्ये विश्वास र प्रेम आत्मिक फल फलेको थियो, जुन फल फलाउनको निम्ति इपाफ्रासको केही भूमिका हामी देख्न सक्छौँ। जुन त्यो शक्ति ऊ आफैमा थिएन, तर परमेश्वरको शक्तिले त्यहाँ चाहिँ आत्मिक फल फलाउन इपाफ्रासले केही भूमिका खेलेको कुरा हामी देख्न सक्छौँ। हुन्छ, हामी कलसीको पुस्तक 4 अध्यायको 12 र 13 पद पढ्नेछौँ। यसरी लेखिएको छ, ख्रीष्टका दास इपाफ्रासले पनि, जो तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्, किनकि तिनको विषयमा म गवाही दिन्छु, तिमीहरूका निम्ति साथै लाओदिसिया र हिरापोलिसमा भएकाहरूका निम्ति तिनको ठुलो जोस छ। यहाँ हेर्न सक्छौँ कि इपाफ्रास ख्रीष्टको सेवक चाहिँ जीवन जिइकन परिश्रम र प्रार्थनामा लागि परेका थिए। अनि जब इपाफ्रासको जुन एउटा सेवकाईमा हामी देख्न सक्छौँ, उहाँको भूमिकामा देख्न सक्छौँ कि जब त्यो कुरा, जब कलसीको मण्डलीमा विश्वास र प्रेम एउटा आत्मिक फल फलेको कुरा हामी देख्न सक्छौँ, त्यो आत्मिक फल जब पावल प्रेरितले फलेको कुरा सुन्नुहुन्छ, देख्नुहुन्छ कि पावल प्रेरितमा प्रार्थना गर्ने अवसर र प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ कि कलसी 1:3 यसरी लेखिएको छ कि तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछौँ। त्यसै गरी कलस्सी 1:9 यसरी लेखिएको छ कि यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका छैनौँ। विशेष यहाँ हेर्न सक्छौँ कि जबकि कलस्सीको मण्डलीमा त्यहाँ आत्मिक फल फलेको कुरा पावल प्रेरितले सुन्नुहुन्छ र त्यसपछि पावल प्रेरितमा एउटा प्रार्थना गर्ने एउटा अवसर, यो मौका मिलेको कुरा हामी देख्न सक्छौँ। तर पावल प्रेरितमा हामी तीन चारवटा चाहिँ के का निम्ति प्रार्थना गरेको छ त, हामी यस खण्डबाट हामी केही कुरा हामी सिक्ने छौँ। यहाँ लेखिएको छ कि कलस्सीको पुस्तक 1 अध्यायको 9 पदमा हामी देख्न सक्छौँ कि त्यहाँ पावल प्रेरितको प्रार्थना के को निम्ति थियो त। हामी 9 पद पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका छैनौँ। पहिलो बुँदामा हामी देख्न सक्छौँ कि पावल प्रेरितको प्रार्थना कस्तो थियो भन्दाखेरि साँच्चै सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका थिए। त्यो प्रकारको कि पावल प्रेरितमा प्रार्थना हामी देख्न सक्छौँ। कतिपय विश्वासीहरूमा मेरो जीवनको बोलावट के हो र परमेश्वरको इच्छा के हो र परमेश्वरको इच्छा जान्ने हामी कसरी भर्न सक्छौँ त भन्ने कुरा हामी थाहा पाउँदैनौँ अनि जसले गर्दा चाहिँ हामी एउटा अन्यल हुन्छौँ। त्यसकारण परमेश्वरको इच्छा जान्ने क्रममा हामीलाई सुरुमा सारा बुद्धि र आत्मिक समझ हुनु अत्यन्तै अत्यन्तै आवश्यक छ। जब हामीमा त्यो सारा बुद्धि र आत्मिक समझ हुँदैन, हामी परमेश्वरको इच्छा के हो, परमेश्वरको बोलावट के हो, परमेश्वरको इच्छामा हामी ज्ञानले कसरी भर्दै जाने त हामी चाहिँ थाहा पाउन सक्दैनौँ। त्यसकारण हामीमा त्यो सारा बुद्धि र आत्मिक समझ चाहिँ हुनु चाहिँ आवश्यक छ। त्यसकारण बुद्धिले के देखाउँछ भन्दाखेरि हाम्रो दैनिक जीवनका प्राथमिकता, आधारभूत सिद्धान्तलाई चाहिँ जनाउँदछ। त्यसै गरी समझले के देखाउँछ भन्दाखेरि हाम्रो दैनिक जीवनसँगै निर्णयहरू कसरी प्रयोग गर्ने देखाउँछ। यसद्वारा हामीले उहाँको बारेमा वा उहाँको इच्छा, उहाँको बोलावट र साथसाथै उहाँको इच्छाको ज्ञानमा चाहिँ हामी बढ्न चाहिँ सकिन्छ र हामी त्यो प्रकारको जीवन जिउनको निम्ति चाहिँ मद्दत चाहिँ गर्दछ। त्यो केवल प्रार्थनाबाट आउँदछ। जब हामी प्रार्थना गर्छौँ कि तपाईँले याकूबको पुस्तक 1 अध्यायको 5 देखि 7 मा हेर्छौँ कि माग, यदि बुद्धिको खाँचो छ भने माग, म तिमीलाई दिनेछु। त्यसकारण त्यो सारा बुद्धि र आत्मिक समझ चाहिँ हामी चाहिँ एउटा प्रार्थनाबाट चाहिँ हामी पाउन चाहिँ सकिन्छ। परमेश्वरको निम्ति हामी उहाँको इच्छा के हो त्यो कुरा हामी जान्न चाहिँ सक्छौँ। हुन्छ, हामी एफिसी 1 अध्यायको 15 देखि 19 सम्म पढ्न चाहन्छु। यहाँ पावल प्रेरितले यहाँ भनिरहेको छ, हामी त्यो पद पढ्न चाहन्छौँ। एफिसी 1 अध्यायको 15 देखि 19 मा यसरी लेखिएको छ, यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्ना प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिनँ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशमा आत्मा दिएका हुन् र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेप्रति उहाँको सामर्थ्य अपार महानता के रहेछ सो जान्न चाहिँ सक। यहाँ हेर्छ भने पावल प्रेरितले पनि त्यसैको निम्ति प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि परमेश्वरको इच्छा, परमेश्वरको बोलावट र परमेश्वरको इच्छामा हामी कसरी ज्ञानमा भर्न सक्छौँ भन्दाखेरि प्रार्थनाबाट, होइन? त्यही प्रार्थनाबाट चाहिँ हामीलाई उहाँले आत्मिक समझ, उहाँले हामीलाई सारा ज्ञान र बुद्धि चाहिँ दिनुहुन्छ र त्यसपछि उहाँको इच्छाअनुसार हामी चाहिँ जिउन चाहिँ सकिन्छ। त्यसैको निम्ति पावल प्रेरितले कलस्सीको मण्डलीको निम्ति प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। तसर्थ यदि तपाईँको जीवनमा पनि परमेश्वरको इच्छा के रहेछ, मेरो जीवनले कसरी उहाँलाई महिमा दिन सकिन्छ र म परमेश्वरको इच्छाले कसरी ज्ञानमा भर्न सकिन्छ भन्ने कुरा अन्यल हुनुहुन्छ भने तपाईँमा सारा बुद्धि र आत्मिक समझ चाहिँ हुनु खाँचो छ। र यसको निम्ति हामी परमेश्वरसँग चाहिँ प्रार्थनामा चाहिँ माग्नुपर्छ। यसैको निम्ति पावल प्रेरितले के गरेको छ? प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ कि कलस्सी 1 अध्यायको 9 पदमा हामी फेरि पढ्न चाहन्छौँ। यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका छैनौँ। यो हामी देख्न सक्छौँ कि पावल प्रेरितको पहिलो प्रार्थना गर्नेको एउटा अवसर होइन। पावल प्रेरितले प्रार्थना गरेको चाहिँ हामी यस खण्डमा कलस्सी मण्डलीको निम्ति देख्न चाहिँ सक्छौँ। अब दोस्रो बुँदामा हेर्छौँ कि पावल प्रेरितले के को निम्ति प्रार्थना गरेको त हामी 10 पट हामी पढ्न चाहन्छौँ। यसरी लेखिएको छ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। यस खण्डमा हेर्छौँ कि पावल प्रेरितमा दोस्रो बुँदामा हामी उहाँको प्रार्थनाको विषयमा देख्न सक्छौँ कि त्यो के भन्दाखेरि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरूको प्रभुको योग्य चालमा हिँड्न र हरेक असल काममा फलदार हुनको निम्ति पावल प्रेरितले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। विशेष गरी त हामी प्रत्येक विश्वासीले यो कुरा बुझ्नुपर्छ कि हामीलाई यसैको निम्ति परमेश्वरले बोलावट गर्नुभएको छ, त्यो उहाँलाई पुरा प्रसन्न गराउन, प्रभुको योग्य चालमा हिँड्न र असल काममा फलदार हुनको निम्ति उहाँले हामीलाई बोलावट गर्नुभएको छ। एफिसी 4 अध्यायको 1 पद हामी पढ्न चाहन्छु। यसरी लेखिएको छ, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड। होइन, प्रत्येक विश्वासीलाई चाहिँ उहाँले यो तरिकाले बोलाउँदै हुनुहुन्छ कि उहाँको पुरा प्रसन्न गराउन, योग्य चालमा हिँड्न र असल काममा चाहिँ फलदार हुनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। संसारदेखि अलग रहिकन र पहिलेका अभिलाषाहरू अनुसार नबनाएर वा नजिएर हामी त्यो प्रकारको जीवन चाहिँ जिउनु सक्नुपर्छ। त्यसकारण हामीलाई थाहा छ कि भर्खरै हामीले पढ्यो कि परमेश्वरले चाहिँ हामीलाई एउटा योग्य चालमा हिँड्नको निम्ति उहाँले बोलाउट गर्नुभएको छ। त्यो कसरी हामी चाहिँ हिँड्न सक्छौँ त हामी केही बुँदाहरू पढ्नेछौँ। हामी सुरुमा थाहा छ कि कलस्सी 1:9 पदमा हेर्न सक्छौँ कि सारा बुद्धि र आत्मिक समझले हामी उहाँको योग्य चाल र उहाँलाई प्रशंसा गराउनको निम्ति हामी त्यो हिँड्न चाहिँ सकिन्छ। त्यो चाल, त्यो जीवनद्वारा चाहिँ हामी उहाँलाई प्रशंसा चाहिँ चढाउन सकिन्छ र हामी योग्यको चालमा चाहिँ हिँड्न सकिन्छ। त्यो पहिलो बुँदा। त्यसरी दोस्रो बुँदामा हामी कसरी एउटा परमेश्वरलाई प्रशंसा चढाउन सक्छौँ, प्रशंसाको जीवन जिउन सक्छौँ, योग्यको चालमा हिँड्न सक्छौँ भन्दाखेरि दोस्रो बुँदामा हामी पढ्न सक्छौँ कि एफिसीकै पुस्तक 4 अध्यायको हामी 2 देखि 3 पढ्न चाहन्छौँ। यसरी लेखिएको छ। एफिसी 4 अध्यायको 2 देखि 3 मा यसरी लेखिएको छ कि सबै दीनता, नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। यस जीवनले पनि हामी परमेश्वरलाई प्रशंसा, योग्यको चाल र फलदारको जीवन चाहिँ जिउन सकिन्छ। त्यसरी तेस्रो बुँदामा हेर्छौँ कि तीतसको पुस्तक 2 अध्यायको 6 देखि 8 मा पढ्न चाहन्छु। यसरी लेखिएको छ। तीतस 2 अध्यायको हामी 6 देखि 8 मा यसरी लेखिएको छ, यही प्रकारले जवान पुरुषहरूलाई आत्मसंयमी हुन अर्ती देऊ, सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ, शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन हौ, जसमा दोष पाउन नसकियोस् र तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस चाहिँ लाजमा परोस्। विशेष 7 पदले देखाउँछ कि सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ, शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन हौ, होइन? जब हामी त्यो प्रकारको जीवनमा हामी नमुना बनाउँछौँ, नमुना तरिकाको हामी जीवन जिउँछौँ, हामी साँच्चै परमेश्वरलाई पुरो प्रशंसा जीवन, असल योग्य चालमा र असल काममा फलदारको जीवन चाहिँ हामी देख्न सकिन्छ र त्यो जीवनद्वारा मात्र परमेश्वर खुसी पनि हुनुहुन्छ। तर दुःख लाग्दो कुरो यो छ कि आज साँच्चै मानिसहरूमा आज त्यो प्रकारको जीवन जिउन सकिरहेका छैन। कति मानिसहरू 100, कति वर्ष मानिसहरू 10 वर्ष विश्वास गरेको थियो, 5 वर्ष विश्वास गरेको थियो, तर वास्तवमा मानिसहरू चाहिँ परमेश्वरको योग्य चालमा हिँड्न सकिरहेका छैन, परमेश्वरलाई प्रशंसाको जीवन जिउन सकिरहेका छैन र साथसाथै असल कामको निम्ति फलदार चाहिँ हुन सकिरहेका छैन। तर आजभोलि मण्डलीमा विशेष गरी परमेश्वरलाई प्रशंसाको निम्ति हामी आउनुपर्ने ठाउँमा आफै आफूलाई प्रशंसा चलाइरहेको छ, आफै आफूलाई उठाइरहेको छ र कति व्यक्तिहरू चाहिँ एउटा आफ्नो स्थानको निम्ति आउने गर्छन् र कति विश्वासीहरू चाहिँ एउटा देखावटी होइन, नामधारीको मात्र विश्वासी भइरहेका छन्। त्यसकारण प्रिय मित्रहरू, हामी त्यो प्रकारको जीवन चाहिँ जिउनु हुँदैन। यदि साँच्चै हामी उहाँलाई प्रशंसा चढाउन चाहन्छौँ, यदि साँच्चै हामी योग्यको चालमा हिँड्न चाहन्छौँ, यदि साँच्चै हामी असल काममा फलदार हुन चाहन्छौँ भने साँच्चै भर्खरै हामीले पढ्यौँ कि एफिसी 4 अध्यायको 2 देखि 3, तीतस 2 अध्यायको 6 देखि 8 मा पढ्यो कि साँच्चै हामी त्यो प्रकारको जीवन चाहिँ हुन सक्नुपर्छ। साँच्चै हामीमा एउटा देखावटीको जीवन त्याग्न सक्नु पर्यो, आफूलाई प्रशंसा गर्नेबाट त्याग्न सक्नु पर्यो र स्थानको निम्ति आउने ती चिजहरूबाट चाहिँ त्याग्नु सक्नुपर्छ। तब मात्र हामी परमेश्वरको निम्ति योग्य चालमा उहाँलाई प्रशंसाको जीवन चाहिँ हामी जिउन चाहिँ सकिँदछ। त्यसैको निम्ति प्रेरित पावल के गर्नुहुन्छ दोस्रो बुँदामा? त्यसैको निम्ति कलसीको मण्डलीहरू चाहिँ त्यस्तो प्रकारको जीवन जिउन सक भन्नको लागि पावल प्रेरितले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ, जुन हामी कलसी 1 अध्यायको 10 पद फेरि पढ्न चाहन्छु। यसरी लेखिएको छ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमी प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। यसैको निम्ति पावल प्रेरितले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। अब हामी तेस्रो बुँदामा हेर्छौँ कि पावल प्रेरितले चाहिँ प्रार्थना कस्तो प्रकारले गर्नुभयो र यस प्रार्थनामा चाहिँ कस्तो थियो भन्दाखेरि हामी 11 पद पढ्न चाहन्छौँ कि पावल प्रेरितको प्रार्थना यस्तो थियो कि अनि आनन्दसितको सम्पूर्ण धीरज र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान होइन। यो तरिकाको प्रार्थना चाहिँ पावल प्रेरितले गरिरहेको कुरा हामी देख्न सक्छौँ कि धीरज सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान होइन। कि पावल प्रेरितले यहाँ भन्न खोजेको छ, के भन्न खोजेको छ भन्दाखेरि विश्वासीको जीवनमा एउटा कष्ट आउनेछन्, विश्वासीको जीवनमा एउटा दुःख आउनेछन्, विश्वासीको जीवनमा सतावट आउनेछन्, विश्वासीको जीवनमा विरोधी आउनेछन्। तर ती अवस्थामा पनि परमेश्वरको शक्तिले परमेश्वरको आगमनको निम्ति विरोधको अवस्थामा, सङ्कष्टको अवस्थामा, दुःखको अवस्थामा धीरज र सहनशीलताको निम्ति परमेश्वरको शक्तिले बलवान हुन सक भन्नको निम्ति पावल प्रेरितले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। हो प्रिय मित्रहरू, हामी त्यो विश्वासीले हामी आफै आफै सक्दैन होइन। जब विश्वासीको जीवनमा एउटा दुःख आइपर्छ होला, एउटा कष्ट आइपर्छ होला, एउटा सतावट आइपर्छ होला, फिक्री आइपर्छ होला, चिन्ता आइपर्छ होला, तर मानिसमा आफ्नो बलले, आफ्नो शक्तिले ती छुटकारा पाउन गाह्रो पर्छ। जब हामीलाई एउटा चिन्ता लाग्छ, फिक्री लाग्छ, हामी साँच्चै धीरजको जीवन जिउन तर्फबाट हामी जिउँदैन, हामी चाहिँ आफ्नै तरिकाको जिउने प्रयत्न गर्छौँ। त्यसकारण हामी स्पष्टमा देख्न सक्छौँ कि हामी दुःख कष्टमा हामी धीरज धर्नको निम्ति हामीमा त्यो शक्ति छैन, किनकि हामी सिद्ध छैनौँ, हामी एउटा कमजोरी छौँ, हामीलाई कसैको आवश्यकता छ। त्यसकारण पावल प्रेरितले भन्नुहुन्छ कि रोमी 7 अध्यायको 15 देखि 19 मा त्यहाँ लेखिएको छ कि हामी पढ्न चाहन्छौँ, यसरी लेखिएको छ। रोमी 7 अध्यायको हामी 15 देखि 19 सम्म पढ्न चाहन्छौँ, यसरी लेखिएको छ, किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु, तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु, तब त त्यो गर्ने चाहिँ म होइन।
रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैनन्, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ। किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। यहाँ विशेष गरी हेर्न सक्छौँ कि हामी सिद्ध छैन, हामीमा एउटा पवित्रता छैन, हामी एउटा कमजोरी छौँ। कि हाम्रो सिद्धता केवल परमेश्वरबाट आउँछ, हाम्रो योग्य केवल परमेश्वरबाट आउँदछ। हामी दोस्रो कोरिन्थी 3:5 यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 3:5 यसरी लेखिएको छ, कुनै चिज आफैबाटको जस्तो ठान्नलाई हामी आफै आफ योग्यको छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाटको हो। त्यसकारण विशेष गरी हामी देख्न सक्छौँ कि हामी आफै आफैमा त्यो धीरज धर्न सक्दैनौँ, होइन? हाम्रो शक्तिले, हाम्रो बलले हामी सक्दैनौँ, किनकि हामी एउटा पापले भरिएका थियौँ, हामी एउटा कमजोरी थियौँ र साथसाथै हाम्रो शरीर एक दिन नाश हुनेछ। यो छिनिमरको शरीर साँच्चै हामी मृत्युबाट हामी बौरी उठ्न सक्दैनौँ, तर केवल जो येशू ख्रीष्ट, जो परमेश्वर मात्र हामीलाई धीरज, सहनशीलताको शक्ति उहाँले दिन सक्नुहुन्छ, किनकि उहाँ पवित्र हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ, उहाँ दोषरहित हुनुहुन्छ र उहाँ मात्र साँच्चै मृत्युबाट उहाँ चाहिँ 3 दिन पश्चात चाहिँ उहाँ बौरी उठ्नुभएको छ। साँच्चै उहाँलाई मृत्युले, चिहानले जित्न सकेन र उहाँले मात्र त्यो मृत्यु र चिहानलाई उहाँले बौरी उठाइद्वारा चाहिँ जित्नु भएको छ। पहिलो कोरिन्थी 15:3 र 4 मा त्यहाँ देख्न सक्नुहुन्छ कि साँच्चै परमेश्वर उहाँ मर्नुभयो, गाडिनुभयो र 3 दिन पश्चात चाहिँ बौरी उठ्नुभयो। र त्यसैको निम्ति पावलले के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ कि तिमीहरू सङ्कष्टमा, साँच्चै तिमीहरू दुःख कष्टमा, विरोधीमा धीरज धर्न सक, सहनशीलता हुन सक र परमेश्वरको शक्तिले बलवान हौ। र त्यसैको निम्ति पावल प्रेरितले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण प्रिय मित्रहरू, जब तपाईँको जीवनमा दुःख आइपर्छ होला, जब तपाईँको जीवनमा कष्ट आइपर्छ होला, जब तपाईँको जीवनमा एउटा विरोध आउन सक्छ होला, हामी आफै आफ चाहिँ हामी धीरजको जीवन जिउन सक्दैनौँ। हामी आफै आफैमा एउटा सामर्थ्य पाउन सक्दैनौँ, किनकि हामी कमजोरी छौँ। त्यसकारण धीरजको निम्ति, हामी सहनशीलताको निम्ति हामीलाई उहाँको खाँचो छ, उहाँको वचनको खाँचो छ, उहाँको शक्तिको खाँचो छ। त्यसकारण जसरी पावल प्रेरितले त्यहाँ उनीहरूको निम्ति त्यो जीवन जिउनको निम्ति प्रार्थना गरेको छ, आज तपाईँको जीवनमा पनि एउटा सहनशीलताको निम्ति, धीरजको निम्ति कस्तोको अवस्थामा हामीलाई पनि एउटा प्रार्थना कति नै खाँचो छैन। त्यो प्रार्थनाद्वारा मात्र हामीमा एउटा धीरज, हामीमा एउटा सहनशीलता भर्ने त्यो शक्ति चाहिँ उहाँले दिनुहुनेछ। त्यही कलसीको पुस्तक 1 अध्यायको 11 पदमा पावल प्रेरितले त्यसैको निम्ति प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। फिलिप्पी 1 अध्यायको 4 पद पढ्न चाहन्छु, यसरी लेखिएको छ, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। कति पावल चाहिँ विशेष आफै उदाहरण जीवन जिकन अरूको निम्ति प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ, होइन? साँच्चै हामीले हेऱ्यौँ कि कलसीको पुस्तक 1 अध्यायको 7 देखि हामी 14 सम्म हेऱ्यौँ कि त्यहाँ पावलले 3वटा कुराको निम्ति प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। ती प्रार्थना हामीलाई थाहा छ कि सुरुमा कलसी 1:9 हेऱ्यौँ कि सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हुन् भनी बिन्ती गर्न छोडेका थिएनौ। त्यो पहिलो बुँदा। दोस्रो बुँदामा हामीले हेऱ्यौँ कि 1 अध्यायको 10 पदमा कि उहाँलाई पुरा प्रसन्न गराउनलाई प्रभुको योग्य चालमा हिँड्न, हरेक असल काममा फलदार हुनको निम्ति पावलले प्रार्थना गरेको छ। त्यसरी 11 पदमा हेऱ्यौँ कि आनन्दसित सम्पूर्ण धीरज र सहनशीलताको निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा शक्तिले बलवान हुनको निम्ति पावलले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण अब यी प्रार्थना गर्नुको अन्तिम निष्कर्ष, एउटा परिणाम के छ त? हामी 12 देखि 14 पदसम्म हामी पढ्न चाहन्छु। यसरी लेखिएको छ, र पितालाई धन्यवाद चढाऊ जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। यहाँ हेर्छौँ भने पावल प्रेरितको प्रार्थनाको परिणाम निष्कर्ष के छ भन्दाखेरि साँच्चै ती व्यक्तिहरूले धन्यवादको योग्य परमेश्वरलाई धन्यवाद दिन सकौँ र त्यो धन्यको जीवन जिउन सकौँ कि साँच्चै परमेश्वर हाम्रो लागि मर्नुभएको छ, गाडिनु भएको छ, बौरी उठ्नु भएको छ र साँच्चै उहाँले हामीलाई अन्धकारबाट छुटकारा दिनुभएको छ। उहाँको रगतले हामीलाई छुटकारा दिनुभएको छ। उहाँले हामीलाई पाप क्षमा गरिदिनु भएको छ र उहाँले हामीलाई पैतृक सम्पत्ति, एउटा स्वर्गको राज्य, स्वर्गीय घर दिनुभएको छ। र त्यसै त्यो कुरा बुझ्न सकौँ, बुझेर साँच्चै परमेश्वरलाई धन्यवाद चढाउन सकौँ। त्यो उद्देश्यको निम्ति पावल प्रेरितले यहाँ प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ कि साँच्चै तिमीहरू परमेश्वरलाई चिन्न सकौँ कि साँच्चै उहाँ हुनुहुन्छ कि उहाँले हरेक जातिलाई मुक्ति दिनुभएको छ र उहाँले हरेक जातिलाई उहाँको रगत चाहिँ बगाइदिनु भएको छ र साँच्चै उहाँले एउटा स्वर्गीय घर, पैतृक सम्पत्ति उहाँले दिनुभएको छ र त्यो योग्य हामीलाई ठहराउनु भएको छ। र त्यो कुरा बुझेर परमेश्वरलाई धन्यवाद चढाउँ र धन्यको जीवन जिउ। साँच्चै त्यसैको प्रार्थनाको परिणाम हामी यस खण्डमा हामी देख्न सक्छौँ। अनि साथसाथै हामी देख्न सक्छौँ कि हो प्रिय मित्रहरू, आज हामी पनि पावल झैँ साँच्चै हामी परमेश्वरलाई धन्यवादको जीवन चाहिँ जिउन सक्नुपर्छ, धन्यवाद चाहिँ चढाउन सक्नुपर्छ। किनकि साँच्चै आज हामीलाई पनि उहाँले त्यो पैतृक सम्पत्ति, स्वर्गीय घर, साँच्चै हामीलाई पापबाट छुटकारा उहाँले दिनुभएको छ। त्यसकारण हामीले उहाँलाई धन्यवाद चढाउँदै हामी धन्यको जीवन चाहिँ जिउन सक्नुपर्छ। चाहे सुखमा होस्, चाहे दुःखमा होस्, हामी उहाँलाई धन्यवाद चढाउँदै धन्यको जीवन चाहिँ जिउनु सक्नुपर्छ। के हामी त्यो प्रकारको जीवन आज जिइरहेका छौँ? हामी खुसी हुँदा कति परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, आशिषहरू दिन्छौँ, बाँड्छौँ, प्रार्थनामा भन्छौँ। तर हामी दुःख हुँदाखेरि हामी उहाँलाई धन्यवाद दिन सकिरहेका छैनौँ र आशिषहरू मानिसहरूलाई दिन सकिरहेका छैनौँ, बाँड्न सकिरहेका छैनौँ। तर विशेष गरी स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ कि चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे गरिबीमा होस्, धनीमा होस्, हामी साँच्चै उहाँ धन्यको योग्य पाउने परमेश्वरलाई धन्यवाद चढाउँदै हामी धन्यको चाहिँ जीवन चाहिँ जिउन सक्नुपर्छ। के आज हामी तयार छौँ? के आज हामी त्यो प्रकारको हामी जीवन जिइरहेका छौँ? हामी आफै आफूले प्रश्न गर्नु। र हो प्रिय मित्रहरू, हामीले आफ्नो निम्ति मात्र प्रार्थना गर्ने होइन, तर मण्डलीको निम्ति पनि प्रार्थना चाहिँ गर्नु सक्नुपर्छ। ती सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा के जान्न सकुन् भनेर हामी प्रार्थना गर्नुपर्छ। प्रभुको योग्य चालमा चाहिँ असल कामका फलदार हुनको निम्ति हामी प्रार्थना गर्न सक्नुपर्छ। र एउटा दुःख कष्टमा उनीहरू धीरज धर्नको निम्ति, परमेश्वरको शक्तिले बलवान हुनको निम्ति हामीले प्रार्थना गर्न सक्नुपर्छ। आज प्रिय मित्रहरू, हामी आफ्नो निम्ति कति प्रार्थना गर्छौँ होइन? मलाई यो चाहियो, मलाई त्यो चाहियो, म आत्मिक रूपमा बढ्न चाहन्छु, हामी प्रार्थना गर्छौँ, त्यो असल कुरा हो। तर विशेष गरी हामी एउटा मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्न सक्नुपर्छ, किनकि त्यो मण्डली हाम्रो एउटा परिवार हो, होइन? त्यसकारण त्यो मण्डलीभित्र हामी दुःख सुख सबै कुरा बाँड्छौँ। त्यसकारण हामीले उनीहरूलाई प्रेम गरिकन, वास्ता गरिकन, ख्याल गरिकन हामीले चाहिँ प्रार्थना चाहिँ गर्न सक्नुपर्छ। जसरी पावल प्रेरितले कलस्सीको मण्डलीको निम्ति प्रार्थना गर्नुभएको छ, आज हामीले पनि मण्डलीको निम्ति प्रार्थना चाहिँ गर्न सक्नुपर्छ। र विशेष अर्को कुरा हामीले यो प्रार्थना गर्नुपर्छ कि नयाँ व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना चाहिँ गर्न सक्नुपर्छ। किनकि दोस्रो कोरिन्थी 4:4 त्यहाँ हेर्न सक्छौँ कि साँच्चै शैतानले उनीहरूको आत्मिक आँखालाई अन्धा चाहिँ बनाएका छन्। हामी पढ्न सक्छौँ कि दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा, दोस्रो कोरिन्थी 4:4 यसरी लेखेको छ कि जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। यहाँ हेर्छौँ भने साँच्चै हामीले चाहिँ नयाँ व्यक्तिको निम्ति प्रार्थना गर्न सक्नुपर्छ, होइन? साँच्चै उनीहरू चाहिँ परमेश्वरबाट ज्योति नचम्कोस् भन्नको लागि चाहिँ शैतानले चाहिँ उनीहरूको आँखालाई अन्धो पारिरहेका छन्।
आज हामी ती व्यक्तिको निम्ति प्रार्थना गर्ने चाहिँ हुन सक्नुपर्छ। त्यो परमेश्वरको इच्छा हो। पहिलो तिमोथी 2 अध्यायको 1 देखि 7 मा पढ्न चाहन्छु, यसरी लेखिएको छ। पहिलो तिमोथी 2 अध्यायको हामी 1 देखि 7 सम्म पढ्न चाहन्छु, यसरी लेखिएको छ। यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसको निम्ति चढाउन्। सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारका निम्ति चढाउन्, किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफूलाई दिइहाल्नुभयो, जसको साँची ठिक समयमा दियो, जसका निम्ति म प्रचारक र प्रेरितको रूपमा विश्वास र सत्यतामा अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। म ख्रीष्टमा सत्य बोल्दछु र झुट बोल्दिनँ। साँच्चै हामी नेताहरूको निम्ति, मन्त्रीहरूको निम्ति, नयाँ व्यक्तिहरूको निम्ति प्रार्थना गर्न सकौँ, ताकि साँच्चै हाम्रो एउटै परमेश्वर हुनुहुन्छ र ती परमेश्वरले चाहिँ उनीहरूले जान्न सकौँ र विश्वास गरिकन आफ्नो पापहरू क्षमा गरिकन उहाँलाई ग्रहण एउटा विश्वास गरिकन मुक्ति पाउन सकौँ। त्यो परमेश्वरको चाहना छ। त्यसकारण प्रिय मित्रहरू, हामी आफ्नो निम्ति मात्र होइन, हामी अरूको निम्ति पनि प्रार्थना गर्ने जीवन जिउँ। जब कसैले हेर्नुहुन्छ, हाम्रो जीवनलाई निहालेर हेर्नुहुन्छ कि त्यो व्यक्ति प्रार्थना व्यक्तिको रूपमा हामी देख्न सकौँ। तर विशेष गरी यो नसोच्नु कि हामीलाई प्रशंसा गर्नको निम्ति होइन, तर केवल त्यो प्रेरणा चाहिँ हामीमा देख्न सकौँ होइन। विशेष त परमेश्वरको प्रशंसा होस्, आफ्नो प्रशंसा होइन, तर हामीमा त्यो प्रकारको जीवन चाहिँ देख्ने जीवन चाहिँ हुन सक्नुपर्छ। त्यसकारण हामी त्यसको निम्ति प्रार्थना गरौँ कि आज हामी आफ्नो निम्ति मात्र प्रार्थना गरिरहेका छौँ कि अरू व्यक्तिको निम्ति, मण्डलीको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। हामी आफै आफै चाहिँ विचार गरौँ, जसरी पावल प्रेरितले आफ्नो निम्ति मात्र नभइकन अरूको निम्ति प्रार्थना गरेको छ, आज हामी पनि अरूको निम्ति पनि प्रार्थना गर्न सकौँ होइन। र साथसाथै प्रार्थनामा अति नै शक्ति छैन। जबकि प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 40 मा हेर्छु कि त्यहाँ चाहिँ प्रार्थनाको शक्ति छैन, प्रार्थना शक्तिमा बदली भएको छ। त्यसकारण हरेक विश्वासीजनले चाहिँ यही प्रार्थना गरौँ कि जसले परमेश्वरलाई चिनेको छैन, मुक्ति पाएको छैन, साँच्चै उनीहरूले मुक्ति पाउनको निम्ति होइन, परमेश्वरको ज्ञानमा बढ्नको निम्ति, योग्य चालमा हिँड्नको निम्ति प्रार्थना गर्न सकौँ। आज कति मानिसहरू चाहिँ हराएर होइन, म को हुँ, मेरो जीवनको उद्देश्य के हो, म किन यो धरतीमा छु, म मरेपछि मेरो आत्मा कहाँ जान्छ त, त्यो कुरा थाहा छैन। आज हामी साँच्चै हाम्रो विश्वासीहरूले चाहिँ हामी प्रार्थनाद्वारा चाहिँ उनीहरूको आत्मिक आँखालाई हामी देख्न बन्न सकौँ होइन। त्यो हामी सक्दैनौँ, केवल परमेश्वरको शक्तिले हामी गर्न सकौँ। त्यो कहाँबाट सुरुवात हुन्छ? प्रार्थनाबाट। त्यसकारण प्रिय मित्रहरू, आज हामीले कलस्सीको पुस्तक 1 अध्यायको 7 देखि 14 मा हेऱ्यौँ कि जसरी पावलले प्रार्थना गरेको छ, आज हामी त्यस्तै प्रकारको चाहिँ प्रार्थना चाहिँ गरौँ र त्यो प्रकारको जीवन जिउँ, किनकि त्यो प्रार्थनामा शक्ति छ। हुन्छ, हामी छोटो प्रार्थना हामी गर्नेछौँ। धन्यवाद छ परमेश्वर यो सुन्दर समयको निम्ति। आज साँच्चै कलस्सीको पुस्तकबाट हामी केही कुरा सिकेको छु। साँच्चै हामी सुन्ने मात्र नभइकन त्यसलाई सुनेर व्यवहारमा लगाउने त्यो जीवन दिनुहोस् भनिको प्रार्थना गर्न चाहन्छु। र साथसाथै हामी आफै परमेश्वरको योग्यको चालमा, प्रशंसाको चालमा हामी हिँड्न सकौँ, जिउन सकौँ र त्यो बल पाउनको निम्ति हामी आफै पनि प्रार्थनाको जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् र ज्ञान र बुद्धिले भर्नुहोस् भनिको प्रार्थना चाहँदै छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आशा छ आजको वचनले यहाँहरूको हृदयमा साँच्चै प्रार्थना किन गर्नुपर्छ र प्रार्थनाले कस्तो प्रभावशाली काम गर्छ भन्ने ज्ञान र शिक्षा लिनुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.org र फेसबुक मार्फत सुन्न चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट टाइप गरेर पनि सुन्न सक्नुहुनेछ। हवस् त आजलाई बिदा हुन्छु। सबैलाई जय मसीह।